बेगु त आमै
भ्याएको त कत्रो खाँदो रहेछ।
चाहिँ स्पेक्टिकल कोब्रा हो भने नेपाली नाम चाहिँ गोमन, सेतो गोमन भनेर चिन्ने गरिन्छ है।
यताबाट खिच्नु न मिस।
निस्केको थियो यस्तै बच्चा, मार्नै सकिनँ। हाम्रो आँगनमा आइरहेको थियो कुखुरासँग जुत्दै थियो, यसले देखेर लाउनु खोज्यो त भागी भयो।
ठिक छ ल।
हाम्रोमा चाहिँ करेन्ट पसेको
ल यही सर्प हो यो चाहिँ अङ्ग्रेजी नाम।
सपेराहरूले त विष दन्त झिकेको हुन्छ, भाँचेको हुन्छ, त्यसले पनि केहीले निको हुँदैन सर्पले डसेको
त्यो के अरे झारमौरो कि के भन्छ त्यसले।
अब
होइन। त्यो उयो खोइ काटी। ल अहिले चाहिँ मोरङको उर्लाबारी 1 कोपिला चोकमा छौँ होइन। यहाँ चाहिँ सर्प छ अरे। ल यहाँ चाहिँ पहिलोचोटि है। कहाँ छ देखिन्छ? यता भित्र,
यहाँभित्र हो भाइ,
यहाँ छिरो
यहाँनिर
यता छिर्ने ठाउँ छैन उता?
यता आउनु न, यता भाइ, यताबाट देखिँदैन।
अह
तल्लो फ्रिजको उतैबाट हेर्नुपर्छ, पल्लो कोठाबाट।
यतापट्टि आउने छैन होला हौ।
देखिँदैन।
ल्याउनु, म खिचिदिन्छु।
देखियो?
देखिरहेछ अरे त।
है
यहाँदेखि हेर्नु त तपाईँहरू पल्लोपट्टिको छेउमा हेर्नु।
निकाल्ने पनि छ।
गोमन जस्तो छ त यहाँ,
ठुलो
गोमनै हो यो त।
देखाउनु त हेरौँ।
यहाँ पर
खै
ऊ यहाँ ऊ पर कोब्रा हो यहाँ।
ए टन्नै खाएको छ यसले,
के गोमान,
टन्नै खा। गोमा नै हो त्यो,
कालो कालो गोमान पनि हुन्छ, रातो
गोमा नै हो। यतिखेर चाहिँ हामी मोरङको उर्लाबारी नगरपालिका 1 यो कोपिला चोकमा छौँ। यहाँ चाहिँ सर्प निक्लिएको छ है। अब झट्ट हेर्दाखेरि चाहिँ
यो दोकान रहेछ यहाँ।
स्पेक्टिकल कोब्रा जस्तो देखिन्छ। सो अब कुन सर्प हो हामी त्यहाँ हेर्छौँ र आहारा खाएर बसेको जस्तो देखिन्छ।
यहाँ पर चेपमा छ, यहाँ भित्रको यहाँ पर चेपमा।
यो नि यो उतालाई के अलिकति सार्नुपर्छ अनि खालि के यो आलु फेरि के गरेको अरे?
सार्नु हेल्प गरिदिनु। यो कसको दोकान हो?
खराब भएछ,
दोकानबाट चक्लेट निकाल्दै खानु।
कतिखेरदेखि आएको सर्प आमा? कतिखेर आएको सर्प देख्नु भएन? ए 2 घण्टा भइसक्यो है। कतिखेर अरे बाबु? भर्खर हो। कत्रो छ सर्प भन त?
मान्छे पो
देखेन अनि ठुलो छ? कत्रो छ अरे?
मुनि हेर, मुनि मुनि
ठिक छ। यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 यो माथि कोपिला चोकमा छौँ। खास गरी यहाँ चाहिँ सर्प निक्ल्यो भन।
गयो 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 उता आयो।
कता गयो? कता गयो?
कोब्रै रहेछ, कोब्रा।
कोब्रा हो? कहाँ छ भाइ?
उता गयो, उता गयो। भाइ त्यता को छ? कोब्रा हो, कोब्रा।
यो उयोलाई फ्रिजलाई पनि यता सार्दा हुन्छ ल।
ओहो ऊ त्यो पल्लोपट्टिदेखि एकजना।
त्यसले टन्नै खाइरहेको छ यार।
रमेश सर पल्लोपट्टि
त्यसले ओकल्नु खोज्दैछ मेरो दाइ।
कहाँ छ हौ? ए ओ
यसले खाइरहेको छ यार।
अँ
खोइ हेरौँ त एकचोटि, नेता निक्लिनु त।
कोब्रै हो, भिडियो नहोला जस्तो भएछ, फुल हुन आँट्यो। देखियो? म यसलाई यता सार्छु ल।
ए कोब्रा रहेछ, कोब्रा रहेछ, तर ओकल्न खोजिरहेछ है। ल त्यहाँनिर छ,
आयो खोइ मेरो भाइ, हेरौँ।
आउनु चाहिँ आउँछ। यसलाई कसरी निकाल्ने अब एकछिन है।
एउटा अलिक लट्ठी छ, एउटा अलिक लामो
यसलाई त यही निकाल्नु पऱ्यो नि त यार। अब
भयो भाटा एकछिन।
यही छ रमेश सर।
छ,
खोइ खिच्नु त, म यता तान्छु।
यसले खाएको छ कि? तान्नु त आयो
डर मर्दो
ओ त्यहाँ रहेछ। आयो आयो उतै आयो। होइन त धामन होला।
होइन, कोब्रै हो।
कालो छ भने झामर हुनुपर्छ। यो ठुलो पो रहेछ त। गोमन हो, गोमन गोमन।
पक्रिनु भएन।
एकछिन उता हान्छु पर्छ, छोड्नु, म जान्छु दाइ। एकछिन छोड्नु छोड्नु ल, एकछिन है।
अरे कहाँ छ भाइ? ए निकालिसक्नुभयो? गोमनै हो,
बेगु त आमै
भ्यागुता पो रहेछ त।
एउटा बोरा बट्टा केही छ?
ल यतिखेर चाहिँ हामी मोरङको उर्लाबारी नगरपालिका
बोरा त थाप्नु छैन।
वडा नम्बर 1 यो कोपिला चोकमा छौँ। खास गरी यहाँ चाहिँ सर्प निक्ल्यो भनेर उहाँहरूले बोलाउनु भयो।
बट्टा छ भने बट्टा
सो हामी यहाँ आउँदाखेरि चाहिँ स्पेक्टिकल कोब्रा रहेछ। यसले चाहिँ भ्यागुता खाइरहेको अवस्थामा चाहिँ हामीले यसलाई उद्धार गर्दैछौँ। तपाईँहरूले कतिखेर देख्नु भएको रे?
हजुर भन्छु त।
सर्पको बारे अलिअलि भन्नु न, उहाँहरूलाई देखाउँदै। यहाँ बट्टा
यसको बिलको पनि चाहियो नि। यहाँ हालिदेऊ
हाल्नु भन्दा पनि देखाउँदै भन्नु न एकछिन।
ल। यो सर्पको बारेमा चाहिँ कसलाई थाहा छ भन्नु त?
इच्छाधारी नागिनी गोमन होइन यो। उहाँ बट्टामा लाउने भयो।
पट्टाको मुख यता फर्काउनु।
छोडिदिनुहोस् म।
यहाँ त्यसो मुख पार्दै त यता।
तपाईँहरूले कतिखेर देख्नु भएको रे?
2-3 घन्टा भयो सर। 1 घन्टा भइसक्यो नि।
2-3 घन्टा।
बोरामा लाउनु भनेको पट्टामा।
यो चाहिँ अत्यन्तै विषालु सर्प हो, यसले डस्यो।
ल, यो सर्पको अङ्ग्रेजी नाम चाहिँ स्पेक्टिकल कोब्रा हो भने नेपाली नाम चाहिँ गोमन, सेतो गोमन भनेर चिन्ने गरिन्छ है।
यताबाट खिच्नु न मिस।
यो सर्पले डसिहाल्यो भने चाहिँ हामी 45 मिनटभित्र हस्पिटल पुग्न सकेनौँ भने हाम्रो ज्यान जान्छ। र यो सर्प चाहिँ एकदम नेपालको विषालु सर्पहरूमध्येको एक स्पेक्टिकल कोब्रा हो। भाग्दैन।
बट्टामा लगाइहाल्नु न,
ठिक छ।
दाइ बाटोमा लानु, बाटोमा लानु एकचोटि, बाटो कुदाउनु कुदाउनु,
बाटोमा
होइन बाटोमा फेरि उम्किन्छ कि।
जानु जानु, बाटोमा
उम्किँदैन, नडराउनु।
भाग्नु पर्दैन, हामी छौँ के,
यो चाहिँ तपाईँ हाम्रो घरमा यो चाहिँ भ्यागुता मुसा खानुलाई आउँछ है बढी।
अस्ति के हो यस्तै पर मेरो दाउरा घरमा पसेको थियो, हो यस्तै थियो, गोमा नै हो त्यो।
हजुर
तपाईँ पनि फर्क्यो।
बट्टामा लाउनु भाइ, होइन छोडिन्छ मात्रै बिचमा।
छोडिँदैन।
के छ लगाइदेऊ त
बट्टामा लगाइदिनु, बट्टामा होस्, होइन बिचमा छोडिन्छ मात्रै।
नआत्तिनु न तपाईँहरू।
कि बोरामा लाउने भाइ?
एउटा काँटी दिनु त मलाई।
ताली बजा, ताली बजा,
काँटी चाँटी केही छ?
सबैजना खुसी हुनुहुन्छ अब?
खुसी नि अब बिखालु त पक्रेर लानुभयो भने हामीले कति किन खुसी हुँदैन?
यो चाहिँ अत्यन्तै विषालु सर्प हो। यसले डसेको एक घन्टाभित्रमा हामी उपचार केन्द्र पुग्न सकेन भने हाम्रो मृत्यु हुनसक्छ क्या आमा, बुझ्नुभयो नि?
यो बिखालु सर्प हो। त्यही हो त, खुसी खुसी।
अहिले खुसी भइरहनु भएको छ? ए
हिजो अस्ति पनि करेन्ट हाम्रो घरभित्र पनि पसेको थियो दुईटा, एउटा मारे पो त अस्ति पनि पऱ्यो एउटा पस्यो।
मैले एउटा निस्केको थियो यस्तै बच्चा, मार्नै सकिनँ। हाम्रो आँगनमा आइरहेको थियो कुखुरासँग जुत्दै थियो, यसले दिएको र लाउनु खोज्नु त भाग्यो।
ठिक छ। ल
हाम्रोमा चाहिँ करेन्ट पसेको थियो।
ल, यही सर्प हो। यो चाहिँ अङ्ग्रेजी नाम स्पेक्टिकल कोब्रा भनिन्छ, नेपालीमा चाहिँ यसलाई अब गोमन, ठाउँअनुसार नाम फरक फरक हुन्छ। सो यसले चाहिँ यहाँ देखाउँ एकचोटि। यहाँनिर यो भ्यागुता चाहिँ उसले खाइरहेको अवस्थामा चाहिँ यहाँ घरभित्र भएको कारणले गर्दाखेरि चाहिँ यसलाई उद्धार गर्नै पर्ने भयो होइन। बाहिर भएको भए चाहिँ खासै अब उसले आहारा खाइरहेको बेला चलाउनु नपर्ने हो खासमा चाहिँ, तर यो घरभित्र दोकानमै भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले यसलाई उद्धार गर्न चाहिँ बाध्य भयो, किनकि यहाँ धेरै स्थानीयहरू, यहाँ घरको धनीहरू चाहिँ एकदमै डराइरहनु भएको थियो।
Like subscribe.
so भाइ के छ, कस्तो लागिरहेछ?
दाम एकदम मनै म त गद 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 भयो।
खुसी छ?
तर हल्का तपाईँहरू ढिलो आउनुभयो क्या, ए धेरै ढिलो।
अलिक ढिलो भयो है? ए हामी धेरै माथि थियौँ नि त।
ल ठिक छ, छैन।
के दुख्मन त छैन नि? ए ल ठिक छ,
त्यो हाम्रो अङ्कलको च्यानललाई लाइक सब्सक्राइब।
ल ल ल।
उनीहरूलाई त यो त्यो मधेसीहरूले त बुट्टीले राख्छ होइन, बुट्टीले।
त्यो बुट्टी सुट्टीको भ्रममा नपर्नु।
मधेसीले होइन नि, बुट्टी राखेर कति राम्रो उयो गर्छ नि, कस्तो राम्रो मधेसीहरूले।
त्यो त उयो तपाईँको सर्प डुलाउने सपेराहरूले त विष दन्त झिकेको हुन्छ, भाँचेको हुन्छ, त्यसले पनि केहीले निको हुँदैन सर्पले डसेको
अन्त त्यो के अरे झारमौरो कि के भन्छ त्यसले केही हुँदैन।
अब पकाएर लानु हुँदैन
होइन। त्यो उयो खोइ काँटी को ल्याउनु जानु?
खालिङ्गेले काटिँदैन भनेको
एकछिन काँट दुलो बनाउनु,
जाऊ आइहाल्छ होला नि।
दुलो चाहिँ बनाउनु पहिला मर्न।
कहाँ बनाउँछ?
किन सास फेर्नुलाई?
सास फेर्नु।
त्यो पनि। ल मोरङको उर्लाबारी एक कोपिला चोकदेखि लिएको यो स्पेक्टिकल कोब्रालाई चाहिँ म छोड्दैछु। यो अलिक आफ्नो आहारा ओगालेको हुनाले अलिक गाह्रो भइरहेको छ, गयो आफ्नो खुसी साथ गयो। ओके हस् त, धन्यवाद। यसरी नै गरिन्छ कि तपाईँहरूले सर्प के गर्नुहुन्छ भन्नुहुन्छ नि, यसरी नै छोडिन्छ।